इन्जोय त भइरहेछ, तर अलिक टाइमिङले गर्दाखेरि अलिक गाह्रो भइरहेछ। पहिला यङ हुँदाखेरि त ठिकै थियो टाइमिङ, अब अहिले त आधी म्याच हेर्ने आधी निन्द्रामा हुँदाखेरि अलिकति त्यसले गर्दा अलिकति वर्ल्ड कपको नि म्याचेसहरू चाहिँ अलिक खल्लो नै भइरहेछ। म्याच अनुसार गरिरहेको छु, जस्तै अर्जेन्टिनाको बिहान आउँदाखेरि त्योलाई फोकस गरेर चाँडो सुतेर त्यसमा हेरिराखेको छ। अब राति छ भने चाहिँ त्यो म चाहिँ इङ्ल्यान्ड फ्यान भएको भएर अब जस्तै इङ्ल्यान्डको त हेर्न परिहाल्यो, अरू चाहिँ सेलेक्टिभ म्याचेसहरू त्यो अरू नर्मल टाइमिङ त सबै हेर्न सकिहालिन्छ, राति रातिको चाहिँ सेलेक्टेड म्याचेसहरू हेरिरहेको छु। इङ्ल्यान्डको टिम अब मैले हेर्न थालेपछि जहिले राम्रै हो, खालि अलि त्यो के नमिलेको के नमिलेको भन्छ नि हामीले, त्यस्तै लास्ट टाइम ग्यारेथ साउथगेट थियो कोच, त्यति बेला अलिकति डिफेन्सिभ माइन्डेड भएर त्यस्तो ती पिकमा पनि जित्न सकेन। तर यसपालि अब जहिले फेरि त्यो इङ्ल्यान्डको हाइप बढी हुन्छ, अब यसपालि त्यति हाइप नभएको भएर यसपालि चाहिँ ह्यारी केन एकदमै राम्रो फर्ममा भएको भएर इङ्ल्यान्डको चाहिँ एकदम राम्रो चान्स छ जस्तो लाग्छ मलाई यसपालि। नर्मली वर्ल्ड कपमा स्ट्रङ भनेर जहिले सेम अर्जेन्टिना, ब्राजिल यिनीहरू नै हो, तर यसपालि अब इन्ट्रेस्टिङ उ त्यो युएस राम्रो गरिरहेछ। अब डार्क हर्सेस भन्नेमा अब त्यो टर्की राम्रो छ भनेको नर्वे राम्रो छ यसपालि, उनीहरूले पनि राम्रो गर्छ जस्तो लाग्छ मलाई। न त अब फ्रान्स यिनीहरू जहिले स्ट्रङ भइहाल्छ। अब यसपालि फेरि अर्जेन्टिना मेसी भएसम्म जहिले पनि स्ट्रङ नै भइहाल्ने भयो। अब फेभरेट वर्ल्ड कप मेमोरी आफै गरे भएर पनि 2010 South Africa World Cup चाहिँ त्यो मेरो लागि अभियसली सबभन्दा मेमोरेबल त्यही नै हुने भयो, किन म फिफाको लागि असिस्टेन्ट जेनरल कोअर्डिनेटर भएर साउथ अफ्रिकामा रस्टनबर्गमा एउटा भेन्यूमा काम गरेको भएर। अब म चाहिँ फेरि त्यो कम्पिटिसन स्पेसिफिक भएँ डाइरेक्टली, त्यो मलाई किन त्यो फुटबल रिलेटेड हुन्छ हाम्रो चाहिँ। बाँकी अब हाम्रो एउटा वर्ल्ड कपमा चाहिँ कस्तो हुन्छ, एउटा टिम हुन्छ, फिफाको टिम भनेर जान्छ, जस्तै कम्पिटिसन्स भयो, मिडिया, मार्केटिङ, सब टिकेटिङ। मेरो काम चाहिँ assistant general coordinator, competitions related direct, so football pitch related जे हुन्छ। सो मलाई मनपर्ने पनि त्यही हो, आफ्नो प्यासन पनि त्यही आफै खेला भएर। अब वर्ल्ड कपकै कुरा गर्दाखेरि त सबभन्दा इन्ट्रेस्टिङ अब 2010मा म साउथ अफ्रिकामा हुँदाखेरि फर्स्ट म्याच चाहिँ मेरो इङ्ल्यान्ड भर्सेस युएसए थियो। अब म त अभियसली फ्यान पनि भएँ त्यति बेला, ठ्याक्कै फेरि डेभिड बेकम पनि म उसको फ्यान, डेभिड बेकम ठ्याक्कै त्यति बेला इन्जर्ड भएको थियो, इन्जर्ड भएर अब त्यो खेल्ने नखेल्ने भन्दा भन्दै लास्टमा खेल्न नसक्ने भएपछि टिम अफिसियल भएर आयो। सो अफिसियल भएपछि हाम्रो काम चाहिँ खेलाडीहरूभन्दा पनि अफिसियलसँग धेरै हुन्छ। सो हामी त्यहाँ ब्रिफिङहरू जाँदा बेकम पनि त्यहीँ भेट भइरहेको हुन्थ्यो। अनि फेरि रस्टनबर्ग म जुन सिटीमा थिएँ इङ्ल्यान्डको बेस क्याम्प पनि ठ्याक्कै त्यही बेला त्यही नै थियो। सो यो त्यो त्यहाँ इन्ट्रेस्टिङ चाहिँ के भएको थियो भने इङ्ल्यान्ड युएसए हुने बित्तिकै त्यति बेला अलिकति अब त्यो टेरोरिजम थ्रेट पनि धेरै थियो, अनि बिल क्लिन्टन पनि आउने भनेको थियो। अब सबभन्दा इन्ट्रेस्टिङ त त्यो बेला ठ्याक्कै म्याच सक्यो, अब त्यो किनकि हामीले सबै सेक्युरिटीदेखि सबै हेर्नुपर्ने भयो। अब त्यो अनि हामी त वकी टकीमा काम गर्नुपर्छ नि त, ठ्याक्कै त्यो म्याच स्टार्ट हुनुभन्दा हाफ एन आवर 45 मिनट्स अगाडि जुन बेला हामी वकी टकी बिचमा 5-10 मिनट्स गएको त्यो क्लिक सुन्दै नसुन्ने भइरहेको थियो। हामी त अब प्यानिक, म्याच स्टार्ट हुँदा चाहिँ के भयो भनेर गरेको। अनि त्यो हेलिकप्टर क्यामेरा जुन हुन्छ नि माथि, उनीहरू घुमिरहेको थियो, ठ्याक्कै एउटा कालो गाडीको मुनि आउने बित्तिकै त्यो जाम हुने रहेछ। उसले फोन गरेर हामीलाई त्यो कालो गाडी छ भनेर बिल क्लिन्टन आएको रहेछ। अनि त्यसपछि त्यो हटायो। त्यसपछि ठ्याक्कै म्याच सकिने बित्तिकै बिल क्लिन्टन ऊ he wanted to go to the dressing room. अब त्यो हाम्रो के छ भने त्यो ड्रेसिङ रुममा कोही जान पाउँदैन भन्ने छ नि त, अब बिल क्लिन्टनलाई त कसले रोक्न सक्छ। ऊ आयो, उसले के भन्यो भने त्यसलाई हाम्रो बडवाइजर त स्पोन्सर भइहाल्यो, get me a case of Budweiser. So 24वटा भयो, 23जना प्लेयर, ऊ मात्र भित्र छिर्यो, कोच अफिसियल सबैलाई बाहिर राख्यो। अब बिल क्लिन्टन हामीले सुनिरहेको ऊ त एकदमै पावरफुल स्पिच दिन्छ भनेर ऊ ठ्याक्कै भित्र गयो। अनि कति 5-10 मिनट उसले त्यहाँ भित्र बोल्यो होला, बाहिर निक्लिँदा अमेरिकाको टिम यसरी त्यो मोटिभेट भएर निक्लिहाल्यो, अमेरिकाले वर्ल्ड कपै जित्छ जस्तो लागेको थियो कि। सो त्यस्तो सानसानो कुराहरू चाहिँ त्यो अफ the pitch कुराहरू भयो। अन the pitch अब त्यो इङ्ल्यान्ड र युएसएको एकदमै अब त्यो फर्स्ट म्याच पनि भयो वर्ल्ड कपको, अनि एकदमै थ्रेट पनि हुनु भएको र एकदमै इन्ट्रेस्टिङै थियो त्यो म्याच चाहिँ। अब चुनौतीहरू आयोजकले अरू देशमा पनि हुने नै भयो, तर अरू देशमा अब अलिकति फिफाले बढी भनेको उसले मान्थ्यो, तर अब अमेरिकामा त अलिक उसले डिक्टेट पनि गर्न सकेन। जस्तै टिकेटिङकै प्राइसको कुरा गर्दाखेरि पनि अरू देशमा रिसेल गर्न पाइन्छ, रिसेल गर्दाखेरि त्यही भ्याल्युमा गर्न पाइन्छ, तर अमेरिकामा उनीहरूको आफ्नो स्पोर्ट्समा रिसेल गर्दाखेरि सप्लाई त्यो डाइनामिक प्राइसिङको हिसाबले गर्छ, त्यो प्राइस बेपत्तै महँगो हुन जाने भयो। अब अरू बेलामा जस्तै कतारमा भनौँ, त्योभन्दा अगाडि जुन पनि यति महँगो कहिले पनि थिएन, तर त्यहाँ अमेरिकामा चाहिँ नर्मल सिस्टम भयो, तर फुटबल फ्यान्सहरूको चाहिँ एक साह्रै नै महँगो पनि भयो। फेरि अमेरिका ठुलो देश, एउटाबाट म्याच हेर्छु अर्कोमा जान्छु भन्दाखेरि एकदमै गाह्रो छ, फेरि त्यहाँ लोकल ट्रान्सपोर्टेसन पनि एकदमै महँगो छ। सो त्यही भएर यसपालि चाहिँ अलिकति महँगै वर्ल्ड कप छ यो चाहिँ। मान्छेहरूमा के छ जस्तै अब त्यो साउथ अफ्रिकामा चाहिँ के भयो, उनीहरूले अब फिफाको वर्ल्ड कप गर्दाखेरि त एकदमै इन्फ्रास्ट्रक्चर चाहिन्छ, जस्तै कतारले पनि गर्यो, तर कतारले कसरी म्यानेज गर्यो भने उनीहरूको लागि जस्तै त्यो मेट्रो रेलदेखि जे पनि चाहिन्छ त्यो आफ्नो कन्ट्रीको हिसाबले पनि गरिरहेको थियो।
साउथ अफ्रिकाले पनि गर्यो, तर धेरै स्टेडियमहरू अहिले वेस्ट भइरहेछ। तर किन वेस्ट भइरहेछ भने त्यो उनीहरूको त्यो एक्चुली बनायो तर त्यसलाई युटिलाइज गर्न नसकेको कारण वेस्ट भइरहेको हो नि त। तर त्यो खास वर्ल्ड कप एकदमै राम्रै हुन्छ देशको लागि, किनकि जस्तै अमेरिकाहरूले त खासै के बनाउनु परेन, इन्फ्रास्ट्रक्चर उनीहरूको अलरेडी छ। अब इङ्ल्यान्डले गऱ्यो भने उनीहरूलाई पनि खासै गर्न परेन, जस्तै कतारमा गर्नु पऱ्यो। तर त्यो च्यालेन्जेस त उनीहरूको अब त्यो कतारलाई पनि अभियसली च्यालेन्ज छ, तर फाइनेन्सियल उनीहरूले के कोप त गर्न सकिहाल्यो। नत्र अरू देशहरूमा त्यो जुनमा छैन उनीहरूले बनाउँछ, तर यो त लेगेसीको लागि हो नि त। त्यो बनेपछि कसरी युटिलाइज गर्नुमा चाहिँ त्यो गर्न सक्यो भने त राम्रै हो होस्ट गर्ने चाहिँ। अर्गनाइजको हिसाबले चाहिँ अब जस्तै हामीले एएफसीको त गरि नै रहेको हो, अलमोस्ट सिमिलर तर ग्रान्डर स्केलमा कि। जस्तै हामीले अब एएफसीको म्याच गर्दाखेरि पनि अलमोस्ट सेमै गर्ने हो, जस्तै यता गर्दाखेरि पनि त्यो पोलिसी जुन पनि छ सब सेम हो, तर अभियसली वर्ल्ड कपमा भनेपछि त्यो फिलै अर्को आउँछ त्यो, किन त्यो अर्गनाइजेसन त्यो फास्ट हुन्छ, मिडियादेखि लिएर स्पेक्टेटर्सदेखि लिएर जुन पनि हुन्छ त्यो अलरेडी फास्ट स्केलमा छ, त्यो फिल हुन्छ। जस्तै त्यहाँ ग्राउन्डमा जाँदाखेरिदेखि बाहिर वर्ल्ड कपको माहौल नै अर्कै हुन्छ कि। जस्तै फ्यान्सहरू जुन आउँछ त्यहाँ, जस्तै साउथ अफ्रिकामा म जाँदा त तपाईँको अफ्रिकाको फर्स्ट वर्ल्ड कप, फेरि हामीले त देखिरहेको छु अफ्रिकाको जुन त्यहाँ त अलिक त्यो इजी गोइङ मान्छेहरू पनि हुन्छ, त्यही भएर त्यो वर्ल्ड कप हुँदाखेरि त बाटोभरि जहाँ पनि वर्ल्ड कप बाहेक केही पनि थिएन कि। सो त्यो माहौल चाहिँ त्यो एक महिनाको लागि त अभियसली राम्रै नै थियो। अब नेपालमा अहिले फुटबल पनि भइ नै रहेको छैन, अनि फेरि त्यो हामीले उता जहाँ उता गर्ने र यता गर्ने अलमोस्ट सिमिलर नै हो। तर हाम्रो चाहिँ अलिक किन ब्याकफायर भइरहेछ भने जस्तै हाम्रो अहिले एएफसीको र फिफाको म्याच कमिसनर पनि छैन नि त, त्यो एउटा बनाउन सकेको छैन। जस्तै त्यो एएफसीको फिफाले वर्ल्ड कप गर्छ, तर त्यही हामीलाई जस्तै हाम्रो जस्तो नेपालको जस्तो देशलाई पास अन गर्नलाई म्याच कमिसनरको थ्रु गर्छ। जस्तै ऊ त्यो कसले अर्गनाइज गरिरहेछ भने उसले नेपालमा आएर सिकाउने हो। तर अहिले त नेपालमा म्याच कमिसनर नभएको कति 8-10 वर्ष भयो होला होइन। त्यो नहुने बित्तिकै के बेफाइदा हुन्छ, जस्तै त्यो त्यहाँ म्याच अर्गनाइज कसरी गरिरहेछ भने हामीलाई थाहा पनि छैन। जस्तै यहाँको मान्छेहरूलाई अब यहाँ त लिग पनि भएको छैन, केही पनि भएको छैन, कहाँ प्र्याक्टिस गर्ने, अब कसरी गरेर। जस्तै एएफसीले त म्याच कमिसनरको टेस्ट लिन्छ, त्यो टेस्ट गर्दाखेरि उसले त्यहाँ आउँछ, तिमीहरूको देशमै फुटबल भइरहेको छैन, तिमीहरूले कसरी प्र्याक्टिस गर्छ। त्यो नभएपछि एएफसीको म्याच कमिसनर नभएपछि त्यो सर्कल जस्तै हो कि। जस्तै नेपालमा पनि अब हामीले फुटबल गरेपछि वर्ल्ड कप अर्गनाइज गर्छ, त्यो गर्दा एएफसीको मान्छे आउँछ, उसले यहाँ सिकाउने हो नि त। अब हाम्रो होम म्याच लगेर बाहरेनमा गराएछ, युएमा गराएछ, अब यहाँ सिक्ने मान्छेले पनि चान्स पाएको छैन। त्यही भएर यहाँ पनि गर्न सकिन्छ, के त्यो गाह्रो कुरा, एकदमै सिम्पल कुरा हो। तर यहाँ त कस्तो भयो भने तपाईँको गर्ने मौका, अब यहाँ फेरि हाम्रो नेपाली जुन के भन्छ ह्युमन रिसोर्स जुन छ, मान्छेहरू जस्तै यङ केटाहरू जुन छ, केटाकेटीहरू जुन, उनीहरू एकदमै प्यासनेट छ, उनीहरूलाई त कसरी गर्ने भने एकचोटि भनेपछि गर्न सक्छ, तर अपर्च्युनिटी नपाएपछि त गरेर कामै भएन। त्यही भएर यहाँ एकचोटि त्यो प्रोसेस हामीले स्टार्ट गऱ्यो भने यो नेपालमा जस्तै म्यानेजमेन्ट मात्रै होइन, फुटबलदेखि लिएर एक्चुअल प्लेइङदेखि जहाँ पनि गर्न धेरै सकिन्छ कि नेपालमा। त्यति बेला अब धेरै फुटबल धेरै आउँदैन त्यो टिभीमा, त्यति बेला हामी त झन्डै झन्डै त्यो 98, 97तिर स्टार्ट गरेको। म चाहिँ पहिलादेखि नै युनाइटेड फ्यान भएको भएर युनाइटेडको पनि धेरै त्यो मैले गर्दा पनि धेरै पनि भयो त्यहाँ, नत्र त्यो धेरै त्यस्तो फुटबल हाम्रो वर्ल्ड कप टाइममा सबै म्याच हेर्ने भइहाल्यो, क्लब म्याचेसहरू धेरै त्यति टिभीमा आउँदैन पनि थियो त्यति बेला। अब त्यति बेला हामी युनाइटेड भएको भएर अहिले धेरै जस्तो मेरो त्यहाँ ब्याचमेटहरू पनि धेरै मैले युनाइटेडै बनाएको छु त्यहाँ पनि। धेरै त्यो हो। तर त्यो अब जस्तै म युनाइटेड फ्यान पनि हो, फेरि धेरै रोनाल्डो फलो गरेँ भने मलाई रोनाल्डो चाहिँ एकदम मनपर्छ। तर अभियसली मेस्सीको त्यो क्वालिटी त अब त्यो डाउट गर्ने कुरा पनि भएन। तर मेस्सी जस्ट अभियसली मेस्सी पनि एकदमै राम्रो हो, तर रोनाल्डोको चाहिँ मैले त्यो धेरै फलो गरे भएर I think भन्दाखेरि चाहिँ रोनाल्डो नै भन्छु म चाहिँ अहिले।